नमस्ते, म कलाकार विपिन कार्की।
नमस्ते, म हुँ कलाकार वर्षा राउत।
हामीद्वारा अभिनीत चलचित्र जात्रै जात्रा यही जेठ 3 गतेबाट प्रदर्शन हुँदैछ।
सबैजना एकचोटि हलमा आएर हेरिदिनु होला, हामीलाई माया साथ
कमेन्ट्सहरू गरिदिनु होला।
यस आएर हेरिदिनु होला जेठ 3 गते।
Thank you so much.
Thank you.
साँच्चै होला, पे गर्नु न। भिडियो कलले बनाइदिनु। सम्झो, उयो आकृतिलाई दिनु मोबाइल, आकृतिलाई दिनु न, बनाइदिन्छु। आएको उयो भिडियो बनाइदिँदै मोबाइलबाट, मेरो हात यस्तो छ।
कति प्लेट हो हजुरलाई?
एक प्लेट जानु त दिए सम्झ, पहिला खानु अनि।
मेरो पन्जा यहाँ खुस्केर कहाँ पुगिसक्यो?
Excuse me, अलिकति
सरी सरी सरी।
पनि खाएको
पाटनमा हामी उस्तो गएको थियो नि त, त्यही।
पाटनमा के भइरहेको थियो अघि? तपाईँहरूलाई कति प्लेट हो?
तपाईँहरू भनिदिनु न कस्तो छ पानीपुरी, तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदमै मिठो लागिरहेछ, झन् उहाँको हातको त झन् मिठो छ।
हो,
यहाँ कस्तो लागिरहेको? अनि जेठ 3 गते चाहिँ फिल्म हेर्न आउनु होला जात्रा जात्रा होइन?
यहाँ बसेर सोध्छु म।
एउटै प्लेटमा हुन्छ
अलिकति थोरै पछाडि बस्यौ न।
होइन, यत्तिकै हो, ठुलो ठुलो फुटेज पुर्याएन, बाइट हुँदैन।
उता उता पनि छ नि त
वर्षाजी चाहिँ किन आज बसन्तपुरमा पानीपुरी बेच्दै?
यो चाहिँ सोसल कजको लागि हो होइन, त्यही भएर क्विन्स रुम रिलोडेडबाट तपाईँले सुन्नुभयो होला नाम।
अब हामी एसोसिएट हुन त पाउँदैनौँ, नामै सुनेर बसिरहेको छौँ।
एउटा टिस्यु पेपर छ,
के को लागि हो खासमा यो कज चाहिँ आजको पानीपुरी?
कज भनिदिनु। पानीपुरी खान आउनुहोस्। हाम्रो यो पानीपुरी के को लागि हो भनिदिनु नि उहाँलाई।
के को लागि गर्दै हुनुहुन्छ च्यारिटी?
के को च्यारिटी हो यो? झापाको स्कुलमा तपाईँकै झापामा?
मेरो होइन, मेरो इलाम हो।
ए झापा, ए वा हजुर हस्।
यता क्वेसन गर न।
कस्तो लागिरहेछ? मिठो नलाग्ने एउटा मिठो मारेर खाइदिनु। यो त आलु त सिद्धिनु भयो त हो।
सुन्नु न, त्यत्तिकै चेक गर्नु न, काम गर्दै हुनुहुन्छ।
सम्झो, लास्टमा एउटा है, यता लिएर आइदियो।
सक्यो है,
कति प्लेट हो?
यो टिस्यु के हो? यो
कति प्लेट हो?
कति हो?
पानीपुरी खान आउनुहोस्, पानीपुरी।
त्यो त म्यानेज गर्नु न तपाईँहरूले, फोटो खिच्न अहिले होइन भनेर। होइन, काम सकेपछि खिच्नुहुन्छ नि। त्यस्तो हुन्छ फेरि मान्छेको पोलाइटनेस कसरी सुन्नुहुन्छ कसरी सुन्नुहुन्छ, उहाँको बोलीको टोनै त्यस्तो होला, तपाईँलाई पोलाइट नलाग्न सक्छ।
एकछिन आउने मान्छे
फेरि त्यो चाहिँ त्यस्तो हो।
छोड न।
फोटो कि फोटो भन्नुहुन्छ
एकछिन न भने
झडा भन्नु।
सोचेको त देख्नै नहुन्छ मलाई। कहाँ लुकेर बस्नुभयो भने? दिदी हजुर कहाँ लुक्नु भएको के? भयो नि।
म उता जान्छु
के अरे जात्रै जात्रा जेठ 3 कोही 3
ब्यानर बोक न अगाडिको मान्छेले।
कहाँ त्यहाँ यहाँ खिच्ने होइन, माथि माथि खिच्ने हो त।
को अगाडि?
हानो हानो मारो मारो। ए
म सिङ्गल खिच्छु नि एउटा
अरे यार कसरी खिचिरहेको छ को म?
जाँदैछु खै। भयो।
ए मेरो भल्टीको हेर्ने रहर पनि छैन। खोल खोल खोल।
उता बस्ने चौतारा अघिदेखि हाम्रो साथीहरू आउनुहुन्छ, हाम्रो गेस्ट आउँनुहुन्छ भनेर जगदीशले भन्दै थियो। हाम्रो एकदम परिचित अनुहारहरू रविन्द्र दाई, प्रदीप दाई, वर्षा, मैले उहाँलाई लेक्सी
वर्षा दाई भनेर कसो
वर्षा मात्रै भने लेक्सी म अहिले जुन आगामी अहिले गइरहेको जुन एउटा प्रोजेक्ट छ जात्रा, जात्रै जात्रा, त्यसको लागि पनि अब हाम्रो तर्फबाट शुभकामना भन्न सक्छ। अनि एउटा यस्तो के हुँदो रहेछ भने यस्तो पाहुनाहरू बोलाएपछि एउटा औपचारिकता भन्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ हाम्रो औपचारिक रूपमा चाहिँ स्वागत गर्नलाई हाम्रो अभिषेक राज थापालाई म अनुरोध गर्न चाहन्छु।
कि त हाम्रै मान्छे।
अनि अर्को हाम्रो उमेश दाई, उमेश दाई,
हामीलाई चाहिँ लगाइदिएर
गरे नि हुन्छ, चारैजनाले पुग्यो नि हुन्छ। किन डर लाग्यो?
सबैजनालाई नमस्कार। मेरो धेरै
आनन्दले बसेर।
भित्रै भएर रेगुलर पोस्टहरू गर्न सकेको छैन। कहिलेकाहीँ फेरि हामीलाई के हुन्छ भने ए फिल्मको बेला मात्रै आउँछन्, फिल्मको मात्रै पोस्ट गर्न आउँछन् भनेर आरोप आउँछ। फेरि त्यही भएर पनि नगर्दा पनि प्यासिभ भयो, गर्दा भने नि गर्ने कुरै यही छ, के कुरा गर्ने होइन। अनि त्यही पनि तपाईँहरूले आफैले हामीले गरेको कामहरूमा सपोर्ट गर्दै आउनु भएको छ। अहिले पनि त्यही मौका छोपेर र अर्को एउटा प्रस्ताव पनि थियो मेरो, अब कसरी दारी ग्याङलाई चाहिँ अलिकति भने पनि सस्टेन बनाउने, किनभने काम गर्नलाई फेरि पैसाकै कुरा आइहाल्छ, पैसा कसरी त्यसलाई अलिकति भने पनि हामीहरूले रेगुलर इन्कमको केही स्रोत बनाउन पाए हुन्थ्यो भन्ने इच्छा थियो। यही क्रममा मैले जगदीशसँग सल्लाह गरेको छु, त्यो तपाईँहरूले सल्लाह गर्नुहोला टिममा। मैले ओपनली यो सबै डिटेल यहाँ भनिनँ। एउटा प्रस्ताव राखेको छु मैले, काठमाडौँ लगायत काठमाडौँ बाहिरका मेन मेन सिटीहरूमा केही तपाईँहरूको साथीबाट भोलिन्टियरली हाम्रो कामहरूमा इन्भल्भमेन्ट हुनाले अनि यहाँ सेन्टरलाई चाहिँ हामी निश्चित रकमहरू दिने भनेको खालको एउटा प्रस्ताव छ। त्यो चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ धेरै टाइम कमिटमेन्ट पनि चाहिँदैन। तपाईँहरूले जसरी स्लोगन राखेर हिँड्नु भएको छ एउटा जिम्मेवारी भनेर, पहिला त मलाई पनि त्यस्तै लाग्थ्यो कि दारी पाल्नु भनेको त एउटा जुन खालको हाम्रो एउटा धारणा बनेको थियो नि, जस्तो अब जट्टाहरू पाले देख्यो भने यो मान्छे त काम लाग्ने मान्छे, डर लाग्थ्यो हामीलाई बच्चामा त, ट्यापे हो रे यस्तो हो रे भनेर त्यो धारणै त्यस्तो थियो नि। जब साथीहरू बन्यो, कपाल पालेकै मान्छे छ, त्यस्तो भएकै मान्छे सङ्गत गऱ्यो, ती त सबभन्दा झन् एकदमै त्यो के हुन्छ भने जे छैन त्यो देखाउन पाले जस्तो लाग्यो। अनि त्यो डरलाग्दो बने चाहिँ डरलाग्दो नभएर रहेछन् कि, डर लाग्दा चाहिँ नडर लाग्दा जस्ता बनेर हिँड्दो रहेछ ती, एकदम देख्दा माया लाग्दा ती डर लाग्दा हुँदो रहेछन्। कपाल पालेको चाहिँ थपेको के आफू नभएको र डर लाग्नु खोजेको जस्तो, झन् बढी एकदम करुणा भएको कमल मान्छेहरू भेटेँ। अनि त्यसरी धारणा परिवर्तन भयो। यो तपाईँहरूको दारीको कुरामा पनि त्यही हुन्छ। हामीहरूले त गाउँमा ए सबभन्दा डर लाग्ने कुरो दारी बुढा आउँछ है भन्थ्यो हामीलाई।
मेरो गाउँमा दारी बुढा भन्ने थियो, ती बुढा बोलाएर हाम्रो सातो लिने बानी भएको। आज आएर यसरी दारी ग्याङ नै एउटा त्यो पोजिटिभ मेरो बच्चादेखिको छाप परिवर्तन गर्नलाई यसले भूमिका खेल्यो र यसरी नै अगाडि भनौँ न गर्दै रहेको कामहरूमा हामी पनि सहभागी हुन पाऊँ।
म त सपनामा पनि जेठ 3 जात्रे जात्रा भन्दिनँ क्या, भनेपछि हामी अहिले त्यति अब सपनामा त हामीले छोडेको छैनौँ जेठ 3 भन्न, भनेपछि तपाईँहरूमा त भन्न किन छोड्नु पऱ्यो र होइन।
31 गतेलाई जाने पाउँछ पाउँछ, चिन्ता नगर्नु।
होइन, जेठ 3 गते त्यो फेरि भन्न पनि पर्दैन, तपाईँहरूलाई सबैलाई थाहा छ। जुन जात्रामा त्यति धेरै साथ सपोर्ट गर्नुभएको थियो, हामीले एउटा च्यारिटी सो पनि काठमाडौँमा पनि गरेका थियौँ, बाहिर पनि गरेका थियौँ र यसपालि पनि हुँदैछ होइन। बन्दको दिन गरेका थियौँ हामीले, हल सल ढडाङ ढुडुङ खोलेर सटर फोडेर होइन अनेक गरेका थियौँ नि होइन त्यो उसमा।
बन्दको दिन थियो।
त्यही हो, अब मान्छे भएर जन्मेपछि अरू मान्छे हँसाउने काम गर्नुपर्छ भनेर भन्छ होइन। तपाईँहरूले पनि दुःखमा परेको, अप्ठ्यारोमा परेको मान्छेहरूलाई देशभरि नै आफ्नो सङ्गठनद्वारा चाहिँ हँसाउने, अलिकति अलिकति भए पनि मुस्कान ल्याउने काम गर्नुभएको छ। हामीले अब त्यसरी दौडेर गर्न नसके पनि फिल्मको मार्फत चाहिँ हँसाउन खोज्छौँ जहिले पनि। त्यो सधैँ टेन्सनमा बसिराख्ने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि हँसाउन सकियोस्, उहाँहरूको पीडा 2 घन्टा भए पनि भुलाउन सकियोस् भन्ने कोसिसमै हामी रहिआएका छौँ। र त्यसै क्रममा अहिले हामीले जात्रे जात्रा भन्ने फिल्म ल्याएको छौँ। रविन्द्र सरले भने जस्तो अब यो सबैले आएर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन, आएर हेरिदिनुहोस् भनेर दया माया यस्तो पनि गर्नु हुँदैन। कसैलाई चाहिँ अब यो कुरा चाहिँ त्यहाँसम्म चाहिँ पुग्नु पऱ्यो, जात्रे जात्रा आउँदैछ अरे है, यसको यो यो चिज आएको छ अरे भन्ने कुरासम्म हामीले पुर्याउने हो होइन। बाँकी त उहाँहरूले हेरिसकेपछि चाहिँ यो चिज चाहिँ राम्रो छ है, एकदम राम्रो लाग्यो, हेरौँ हेरौँ जस्तो लाग्यो भन्ने भने पक्कै पनि उहाँहरू आफै नै आउनुहुन्छ होइन। त्यही अब हामीले चाहिँ जेठ 3 गतेदेखि आउँदैछ भन्ने कुरामा चाहिँ तपाईँहरूले जसरी हल्ला गरिदिनु भएको छ, जसरी हाम्रो कुरा गरिदिनु भएको छ, पहिला पहिलादेखि नै अरू फिल्महरूमा पनि यसपालि पनि गरिदिइराख्नु भएको छ, गरिराख्नुहोस् होइन।
दारीवाल
हाम्रो बुटवलको टिमले पनि जात्रे जात्राको च्यारिटी सो गर्दैछ।
ग्रुप हो हो नि। पहिला पनि आएको थिएँ।
त्यो पनि एउटा किसिमको उहाँहरूको तर्फबाट सहयोगै भनौँ होइन। अब उहाँहरूको त्यही हिसाबले पनि मात्रै नभएर हामी पहिल्यैदेखिको राम्रो सम्बन्ध भएको हिसाबले पनि उहाँहरूलाई एकदमै बेस्ट अफ लक त भनिहाल्यो।
पहिला म सुधार केन्द्र गएँ, मैले आफैले जबरजस्ती म पनि दारीवालो भएँ।
अब रविन दाईलाई पनि बोल्ने पालो आयो।
हेर्न सक्दैन भने तिमीहरू दारीवालो हो कि साडीवालो हो? ल भन, तिम्रो प्रश्नको उत्तर म दिन्छु। यति चित्त बुझेन भने आएर तिमीलाई नि खोज्छु। युट्युबमा गएको 6 लाखले हेरिसके मेरो, अब को कोले हेर्न बाँकी छ? हेरौँ न, यो मात्र हलिन्थ्यो, अहिले त यो पनि हलिन थाल्यो हो नि। 5-5 रुपियाँ दिन सकिनँ। जब इज्जतै छैन भने बेइज्जत किन गर्ने? हनुमान ढोका आएर एउटा चेलीबेटी पार्टीमा एउटा काखमा छोरा लिएर बसेको छ, भएको बेलामा खान्छु, नभएको बेलामा रातभरि जागेर बस्छु हो नि। सबैले 5-5 रुपियाँ दिनु त ल, अनि हुन्छ समुद्र थोपा थोपाले समुद्र।
यो पनि टाइप्स अफ जात्राको प्रमोसन हो क्या यो।
अनि के गर्नु त्यो पैसाले?
त्यो पैसाले मेरो छोरालाई भात खुवाउनु पर्छ। मैले मेरो छोराले के भन्यो त्यो खुवाउनु पर्छ। मैले पार्टीमा बसेर भए पनि सबैजनाले दिनुहोस्। म एउटा नारी, मेरो घर छैन, थर छैन, सार्कीसँग बिहे गर्यो भनेर मलाई कसैले माया गर्दैन भने
उठाएर दिइहाल्नु बरु।
म यसरी बसेको छु।
ल ल ल, दिइहाल्ने हो कि।
हो नि, एउटा चेलीबेटीको इज्जत राखे पो इज्जत हुन्छ त, इज्जतै नराखेपछि कसरी इज्जत हुन्छ? हो, म पार्टीमा रातभरि जागेर बस्नुपर्छ, कस्तो कस्तो मान्छे आउँछ। हो, मेरो छोरालाई कुट्ला कि मलाई च्याप्पो समातेर बोकेर लैजान्छु भन्ने मान्छे पनि आउँछ। ओहो, दुःख पाएर त मैले भने नि, युट्युबमा 6 लाखले हेरिसक्यो मेरो।
नमस्ते सबैजनालाई, thank you so much तपाईँहरू आइदिनु भयो र एउटा जुन च्यारिटी सो गर्न लाग्नु भएको छ तपाईँहरूले एउटा राम्रो कजको लागि, I hope त्यो सफल होस् र मिलेसम्म हामी पनि जाउँ होला, जान मिल्छ होला त्यहाँ होइन। र तपाईँहरूले जति राम्रो काम गरिरहनु भएको छ हामी त्यति नै सपोर्ट गर्छौँ तपाईँहरूलाई र हामीलाई पनि तपाईँहरूले नै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेठ 3 गते उहाँहरूले भनि नै हाल्नुभयो, अब जात्रा जात्रा रिलिज हुँदैछ, जात्रामा त्यति सपोर्ट गरिदिनु भएको थियो तपाईँहरूले। I hope यसमा पनि तपाईँहरूले त्यति नै सपोर्ट गर्नुहुन्छ होला। Thank you सबैजनालाई। अब जात्रा जात्रा जेठ 3 गते भेट्न पाऊँ।
सबैले गरोस्।
Thank you so much.